नमस्ते।
ए अमर बाबु नमस्ते। अनि कता पुगेर आयो त ईश्वरको कृपाले?
कता पुगेर आउनु नि, यसो गाउँतिर डुलेर आएको।
अनि अमर बाबु तिम्रो काम भयो त ईश्वरको कृपाले?
मैले के काम गर्न लागेको छु बाजे? हुनलाई के काम भयो भन्नुभएको बाजे? मैले त हजुरको कुरा बुझिनँ नि।
ल तिमीलाई तिम्रो बाले केही पनि भनेको छैनन्? मलाई त छोरालाई व्यापारमा लाउनु पर्यो भनेर ऋण माग्न आएका थिए ईश्वरको कृपाले।
ए बाले त मेरो व्यापारको लागि पो पैसा खोज्दै हिँड्नु भएको रहेछ, मलाई त केही पनि भन्नु भएन।
बाबु होइन कता हराएको? तिम्रो बाले मसँग पैसा माग्न आएका थिए अनि थाहा पाएर त्यही भएर सोधेको ईश्वरको कृपाले।
ए हो र बाजे, खै मलाई त केही भन्नुभएकै छैन।
गर्नु भएको छैन रे?
गर्नु भएको होइन क्या बाजे, मलाई त बाले केही भन्नुभएकै छैन भनेको।
भन्नु भएको छैन भने छोरालाई व्यापारमा लाउनु पर्यो भनेर अलिकति पैसा माग्न म कहाँ आइपुगेको थिएँ। के गर्नु, अहिले आफू पनि कङ्गाल भएको छु, फुटिया कौडी छैन। भएको भए त यस्तो बेला सहयोग गर्नुहुन्थ्यो। के गर्नु, हरिकङ्गाल भएको बेला दिन सकिनँ बाबु।
कतैबाट पैसा मिल्यो भने गरौँ कि भनेर सोचेको, अब हेरौँ के हुन्छ।
ए के हेर्नु पर्यो, खुरुक्क गएर धनवीर साहु कहाँ गएर भन्न जाऊ न, दिइहाल्छन् नि। उनले गाउँमा आपद विपद परेकाहरूलाई सहयोग नगरे हो र? तिमी गएकै छैनौ होला, जाऊ न, तिमीलाई नि दिएर सहयोग गर्छन् ईश्वरको कृपाले।
जान त हुन्थ्यो नि बाजे, के गर्नु, पहिलेको ऋण तिर्न सकेको छैन, अब फेरि चाहियो भन्दा के देलान् र खै।
पहिला गएर भनी त हेर, यदि दिइहाल्यो भनेदेखि त तिम्रो काम चलिगयो नि, अनि बिस्तारै कमाएर तिरे भएन। ल अहिले म हिँडेँ ईश्वरको कृपाले है।
हस् बाजे हस्।
ल जय होस् जय होस् जय होस्।
नानी कस्तो राम्रो कुर्ता सुरुवाल किनेर लाउनु भएछ। सहर बजारमा त यस्ता राम्रा राम्रा लुगा पाइने रहेछन् है। कति पर्यो?
त्यस्तै 4000 जति पर्यो भाउजू।
4000?
हो नि।
त्यत्रो पर्छ?
पर्छ नि भाउजू।
आमा कस्तो राम्रो छ नि त तर है।
भाउजू मलाई त सहरभन्दा नै गाउँ नै कति रमाइलो लाग्छ नि।
किन र नानी यो गाउँ हजुरलाई त्यस्तो रमाइलो लागेको?
किन हुनु नि भाउजू, यी शान्त गाउँ, हरियाली जङ्गल, कति रमणीय छ यी वनपाखाहरू, त्यसैले।
ठिक भन्नुभयो नानी, आफू जन्मेको ठाउँ जस्तो अन्त कतै पनि हुँदैन। तर के गर्ने नानी, हामी छोरी मान्छे भएर जन्मेपछि आफू जन्मेको प्यारो गाउँ र आफ्ना बुवा आमालाई छोडेर अर्काको गाउँ अर्काको ठाउँ पराई घरमा गएर बस्नै पर्ने। त्यसमाथि छोरी मान्छे भएर जन्मेपछि आफू जन्मेकै ठाउँमा कहाँ बस्न दिन्छ र यो समाजले? बिहे गरेर पराई घर पठाउँछ। पराई घरमा कति दुःख कष्ट सङ्घर्ष सहेर काम गर्नुपर्छ, त्यही पनि त्यो घरमा जस पाइँदैन। अनि गर्नु के भन्नुहोस् त?
किन होला है भाउजू, हामी छोरी मान्छेले अर्काको घर जानै पर्ने?
अब के गर्नु नि नानी, हामीले भने जस्तो हुँदैन। यो सब भगवानको पालादेखि चलेको रीत हो। अब छोडिदिएछ नानी यस्ता कुराहरू। म चिया पकाएर लिएर आउँछु अनि चिया खाने। हस्
हस् भाउजू।
मेरो बाटो किन छेकेको?
ए किन छेकेको रे? ए ज्वाला भन्नु न, यसको बाटो किन छेकेको भन्छ?
दिउँ दनक अनि कुरा बुझ्छस् तैँले।
हाम्रो काममा बाधा पुर्याउने तै होइनस्?
होइन, तपाईँहरूले भन्न खोजेको कुरा के हो प्रष्ट भन्नुहोस्।
ए तँलाई प्रष्ट पार्नु पर्यो होइन त? ल सुन, त्यो हाम्रो पारीको प्लटिङको काम छ नि, तैँले किन रोकिस् भन् त?
पारीको प्लटिङ? कुन प्लटिङ भन्नुभएको तपाईँहरूले?
मलाई त थाहा भएन।
हेर केटा, सबै कुरो थाहा पाएर पनि नबुझे जस्तो नगर, खुर्का हामीलाई काम गर्नु दे।
त्यही त भने। हेर केटा, तेरो अहिले लाउ लाउ खाउँ खाउँ भन्ने उमेर हो, त्यसैले हाम्रो काममा तैँले बाधा पुर्याउन नखोज। फेरि घरको त एउटा छोरो होस् क्यारे, यति छिटै तेरो बाआमालाई किन रुवाउने काम गर्छस्?
त्यो हामीले गर्न लागेको काममा बाधा पुऱ्याएर तँलाई के फाइदा हुन्छ भन् त? बरु हामीले भनेको मान, त्यसमा तेरो भलाइ हुन्छ, बुझिस्?
हेर्नुहोस्, मैले तपाईँहरूको कुनै पनि काममा बाधा पुर्याउने काम गरेको छैन। यो कुरा मलाई किन सुनाउनुहुन्छ? छोड्नुहोस् मेरो बाटो।
ऐ, तँलाई हामीले राम्रो मुखले सम्झाइरहेका छौँ। ल भन्, अब तपाईँहरूको काममा म कहिल्यै बाधा पुर्याउनु भन्, अनि मात्रै जालास्, नत्र सितिमिति त्यत्तिकै जाउँला भनेर सोचेको छस् कि हाम्रो कुरा बुझिनछ तैँले?
हे विनोद, यसले सबै कुरा बुझिसकेछ, अब यसले केही पनि गर्दैन। फेरि पनि हाम्रो काममा बाधा पुर्याउने कोसिस गर्यो भने के गर्नुपर्छ हामीलाई थाहा छ। ल हिँड जाउँ।
कुरो बुझिस् नि, नत्र।
चट।
के गर्नु, आफैले नगरिकन केही काम गरिन्न। ठुलो पनि कति भन्छ।
महेश भाइ
ए साहुजी आउनुभएछ, नमस्कार है,
नमस्कार नमस्कार।
बसौँ न।
अनि के गरेछौ त खोइ?
ए अलिकति बढारौँ भनेर लागेको।
ल बढ बढ बढ, यति यति खसर
हस् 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 हस्।
लौ नारायण। अनि महेश भाइ अरू हालखबर बताउ न, के छ तिम्रो खबर?
के हुनु साहुजी, यही घर धन्दा गऱ्यो बस्यो, यही त हो नि।
अब ठिकै छ त। अनि अमर चाहिँ खोइ त, अमर छैन तिम्रो छोरो?
खै हजुर, अघिसम्म त यतै थियो, अहिले कता पो गयो।
अनि कुरो के भने नि, म तिमीलाई यसो भेटौँ कि भनेर आएको।
के काम थियो र हजुर? हजुरले खबर पठाए भए म आफै आउँथेँ नि, हजुरले दुःख पाउनै पर्ने थिएन।
अब खबर मात्रै पठाएर के गर्नु? मैले तिमीलाई पहिले नै भनेको थिएँ नि, यसो हिसाब गरेर त्यो ऋण तिर भनेर, तिमीले वास्ता गरेनौ, त्यही भएर म आफै आएँ आज।
अब छिट्टै ऋण तिरेर आनन्दले बस्ने विचार त थियो नि साहुबा, तर के गर्नु, कतैबाट केही गर्नै सकिनँ।
हेर महेश भाइ, यसरी त व्यवहार चल्दैन नि। अब के गरेर हुन्छ, कसो गरेर हुन्छ, मेरो ऋण जसरी पनि तिर। कुरा बुझ्यौ होइन?
अब कुरा नबुझेको त कहाँ हो र साहुबा, बुझेर पनि केही गर्न सकिनँ। अब बिस्तारै तिरौँला नि।
तिमीले अहिलेसम्म दिन नसकेको पैसा कहाँबाट आउँछ? आकाशबाट झर्छ र दिन्छौ मलाई पैसा? काम गर्नुपर्छ अनि आउँछ पैसा। घरमा बसेर पैसा आउँछ?
त्यो त हो नि हजुर, छोरालाई यसो सानो व्यापारमा लगाइदिउँ भनेको, कतैबाट पैसाको व्यवस्थै गर्न सकिनँ, के गर्नु?
के गर्नु भनेर भएन। तिम्रो छोराले पैसा कमाउँछ अनि मलाई ऋण तिर भनेर मैले तिमीलाई पैसा दिए हो भन?
त्यो त होइन साहुबा, पैसा खोज्न हिँडिराखेको छु, कतैबाट मिलेकै छैन। यत्रो वर्ष त कुरिदिनु भयो, अब केही महिना कुरिदिनुहोस् न, साउ ब्याज हिसाब गरेर तिरिहाल्छु नि।
ल ठिक छ, म तिमीलाई एक महिनाको भाका दिन्छु। एक महिनाभित्र पनि पैसा आएन भने म तिम्रो घरमा ताल्चा मारेर जान्छु। कुरा बुझ्यौ होइन?
साहुबा त्यसो नभन्नुहोस्, तपाईँले त्यसो गर्नुभयो भने हामी कहाँ जाने?
मलाई थाहा छैन तिमीहरू कहाँ जान्छौ, के गर्छौ, आफै विचार गर। ल अहिले म हिँडेँ। कुरा बुझ्यौ होइन? एक महिना।
ढोका त खुल्लै छ। धनवीर काजी, ए धनवीर काजी, खै विनोद बाबु, ए विनोद बाबु, घरमा कोही पनि छैन कि क्या? ढोका खुल्लै छ ईश्वरको कृपाले। नारायण नारायण, कहाँ गएछन् दुलै नानी? कहाँ गएछन् त्यो? नारायण, ए दुलै त बारीमा पो रहेछन्। दुलै,
ए गुरुबा पो आउनुभएछ। गुरुबा, म यसो बारीमा भर्खर झरेँ कि त्यहीँ बस्दै गर्नु है, म आइहालेँ।
ल ल,
पण्डित बा पो आउनुभएछ। ल नमस्कार है पण्डित बा, नमस्कार।
नमस्कार। के नानी भयो नानी?
अनि आज कताबाट हाम्रो घरतिर?
अब यसै घुम्दै आएको नानी।
बसौँ न उता, बसौँ न उता,
ल जाऊ,
ल बस्नु।
ल
ल हेर पण्डित बा के गरी बस्या भने, राम्रोसित बस्नु न।
धन्य लड्या।
अनि पण्डित बा, हाम्रा घर के कति कामले आउनुभयो?
नारायण नारायण। धनवीर काजीसँग एउटा सानो काम थियो, त्यही भएर भेटौँ कि भनेर आएको ईश्वरको कृपाले। अनि खोइ त काजी देखिन्नन्, कहाँ जानुभयो?
बुवा हजुर त काम परेर बजारतिर गइसकेछ। के कुरा हो बाजे, भन्न मिल्छ भने मलाई भन्नुहोस् क्यारे, बुवा हजुर आएपछि म भनिदिउँला।
के मिल्छ रे नानी?
मिल्छ होइन के, मिल्छ भने म भनिदिउँला भनेको।
किन नमिल्नु? हेर न बुहारी नानी, अस्ति काजी साहबलाई टाउको दुख्यो भन्दै हुनुहुन्थ्यो, त्यो प्रेसरले हो कि केही लाग्या हो कि? हुन त मैले अस्ति फुकफाक गरेर पठाइदिएका थिएँ ईश्वरको कृपाले। अब अहिले अलि निको भयो कि भएन भनेर बुझौँ कि भनेर आएको के
खोइ गुरुबा, बुवा हजुरले त घरमा आएर त्यस्तो मलाई केही पनि भनिसेन, फेरि फुक्या भनिसिन्छ हजुरले।
हो र?
के भएको रहेछ हाम्रो बुवा हजुरलाई?
अस्ति टाउको दुख्यो भनेर रन्थनिँदै हुनुहुन्थ्यो, घरमा आएर केही भन्नु भएन ईश्वरको कृपाले।
हो बाजे, मलाई त के पनि भन्नु भएन। यस्तो सन्चो नभएको कुराहरू त घरमा आएर भन्नुपर्ने बुवा हजुरले।
ए अनि ए बुहारी नानी, अस्ति धनवीर काजी कतार जाने कुरा पनि गर्दै हुनुहुन्थ्यो।
होइन है पण्डित बा, के कुरा गर्नुभएको तपाईँले? यो उमेरमा बुवा हजुर कतार जाने रे? किन जाने हो यो उमेरमा कतार? नचाहिने कुरा गर्नुहुन्छ तपाईँ पनि।
अब मैले त तिम्रै ससुराको मुखबाट सुने कुरो भने हुँ नानी। कुरो सत्य कुरो चाहिँ के हो भन्ने कुरो एकचोटि तिमी आफै सोधेर हेर न है ईश्वरको कृपाले।
लौ नानी, अब म चाहिँ जाउँ क्यारे।
ए गुरुबा, एकैछिन बस्नु न, गफै गफमा म त चिया पकाउन नि बिर्सेछु। एकैछिन बस्नु न, गफै गफमा मैले चिया खाउँ भन्न नि बिर्सेछु। चिया भुलुक्क उमालेर लिएर आउँछु, अनि एक कप चिया खाएर जानु भने कि।
ए पर्दैन पर्दैन, मैले भर्खर त्यताबाट आउँदाखेरि चिया खाएरै आएको भए ईश्वरको कृपाले।
चिया नखाने?
नखाऊ बा, अहिले लागौँ है।
ए हस् हस्।
ल लु बस है।
गुरुबा फेरि पनि आउँदै गर्नु है, आउँदै गर्नु भनेको।
ए ल ल ल ल, अहिले जान्छु है। नारायण। हे राम।
होइन अमर, के भयो? किन टोलाएर बसेछस् त? के सन्चो छैन क्या?
त्यस्तो केही होइन बा, सन्चै छु। अब बालाई कसरी भन्नु, धनवीरको छोराले बाटो छेक्यो भनेर, कुट्न खोज्यो भनेर। खै के भन्नु के भन्नु। बा, दाउरा छैन भनेको भए म लिएर आइहाल्थेँ नि।
अब त घर भए पो ल्याउँथिस् त। कहाँ गएको कहाँ गएको पत्तो छैन। तैपनि यति काम त म गरिहाल्छु नि। अब घरमा दुई बाउ छोरा मात्रै छौँ, कि तैँले गर्नु पर्यो कि मैले गर्नु पर्यो?
बा, अब आमालाई ल्याउनु पर्यो। म पनि सधैँ घर हुन्न, तपाईँ पनि बुढो भइसक्नुभयो। कमसेकम आमा भइदिएको भए तपाईँलाई काम सघाउने मान्छे त हुन्थ्यो नि, होइन र?
हुन त हो नि बाबु, तर के गर्छस्? तेरी आमालाई न्यु खोज्न र घुर्की लाउन कुनै कारणै चाहिँदैन। सानो सानो कुरामा पनि न्यु खोजेर माइत गएर बसी दुई दुईचोटि लिन गइसकी मरिगए आउने होइन। हुन्दे कति बस्न मन लाग्छ बसोस्, कुनै न कुनै दिन त मेरो माया नलागे नि तेरो माया लागेर नि फर्केर आउली नि।
बा, आमा भइदिएको भए खाना बनाउनुहुन्थ्यो, खाजा बनाउनुहुन्थ्यो, घरको सबै काम गर्नुहुन्थ्यो, अनि हामी अन्त काम गर्न जान पाउँथ्यौँ।
भनेको त हो नि बाबु, तर सोचेको जस्तो कहाँ हुन्छ र छोरा। बरु सुन्न,
भन्नु न बा, के कुरा हो?
अब आमालाई लिन जाने होइन बुझिस्, बरु तेरो चाहिँ बिहे गर्नु पर्यो कुरो।
ए बा पनि मेरो बिहे गर्नु हतार गर्नु पर्दैन। पहिला केही काम गरौँ, पैसा कमाउँ, अनि पछि सोचौँला नि। किन पिर मान्नुहुन्छ बा, छोडिदिनुहोस् यस्ता कुरा। बरु हजुर बस्दै गर्नुहोस्, म खाजा बनाएर लिएर आउँछु।
ल ल जा, छिट्टो बनाएर लिएर है।
हस्।
हिजो धनवीर आएर थर्काएर गयो। आफूसित भएदेखि फ्याट्ट तिर्दिहाल्नुहुन्थ्यो। अर्काको भनाइ खानु त पर्ने थिएन। छोराको कमाइ पनि छैन। एक महिनाभित्रमा तिरेन भने ताल चलाएर जान्छु भनिरहेछ। हे भगवान, अब के गर्ने होला? बाबु, अब जसरी भए पनि काम खोजेर गर्नु पर्यो।
कहाँ गएर कोसित भनौँ त बा, मलाई जागिर दे भनेर।
त्यसो भनेर हुन्छ त? त्यत्रो ऋण छ, केही काम गरेन भने कसरी तिर्ने भन् त?
ठिक छ बा, अब कोसिस त गरेकै छु। अब आज गएर चिनेका साथीहरूलाई भन्छु, हेरौँ के हुन्छ।
आज धनवीर साहु आएको थियो, जसरी हुन्छ पैसा चाहियो भनेको छ। न तेरो काम छ न मसित पैसा छ।
बा, अब यत्रो पैसा एक महिनामा त कसरी तिर्ने?
कसरी कसरी मैले पनि केही सोच्नै सकेको छैन। एक महिनाभित्रमा पैसा दिएन भने घरमा आएर तालचा लगाइदिन्छु भनेको छ।
अब के गर्ने हो त आफै विचार गर। हेर बाबु, धनवीर साहु कडा छन्, बोलेको वचन पुरा गर्छन्, जसरी हुन्छ तिर्नै पर्छ। ल ल, भेटेर कुरा गर, त्यही पनि दिइहाल्छन् नि।
हुन्छ बा, हुन्छ, ल म गइहाल्छु।
ल, त्यो गिलास पनि ल।
हस्।
बुवा हजुर, हजुरसँग एउटा कुरा गर्नु थियो।
भन्न भन्, के कुरा हो?
अलि एकान्तमा गएर कुरा गर्नु पाए हुन्थ्यो।
के कुरा हो भन्नै नहुने।
भन्न त किन नआउनु बुवा हजुर, त्यो पारीको प्लटिङको कुरा हो कि।
ए ल भन्न त भन्, के भयो?
के हुनु नि बुवा हजुर, त्यो महेशीको बाउ छोरालाई राम्रोसँग सम्झाएर आएका छौँ, अब हाम्रो काम गर्न दिन्छ रे।
ए भनेपछि अब काम गरे हुन्छ होइन त?
अब ढुक्कसँग काम गरे हुन्छ बुवा।
त्यसो भए अब तेरो त्यो काम गर्ने साथीलाई काम सुरु गरे हुन्छ भनेर आइछ।
उसलाई पनि गएर मैले भनिसकेको छु बुवा हजुर, अब काम गर्छु भनेको छ।
ए ल राम्रो गरेछ। अब ज्वालालाई पनि भन्नु अब काम गर्न लगा भनेर।
मैले ज्वालालाई पनि भेटेर सबै कुरा भनिसकेँ, अब जसरी हुन्छ हाम्रो यो प्लटिङको काम जति सक्दो चाँडो गर्नुपर्छ भनेर।
अब जसरी हुन्छ छिटो काम गराउने काम गर, फेरि अरूले बाधा हाल्न सक्छन्। कुरो बुझ्छ होइन?
बुझेँ बुवा हजुर। ल बुवा हजुर, म अहिले साथीलाई भेटेर आउँछु।
हुन्छ, भरे घर चाहिँ चाँडो आइज नि।
ए हस् बुवा हजुर, हस्। भने अब त तिमी मसँग खुसी भयो होला नि होइन?
म कहिले रिसाएको छु र हजुरसँग? अझै झन् त्यो सुनौलो पाएको भए झन् खुसी हुन्थेँ। एकछिन बसौँ न।
हो ल बस। मैले तिमीलाई अघि नै भनेको होइन, अहिले मसँग पैसा छैन भनेर। एक दुई दिनमा पैसा भइहाल्छ नि, त्यसपछि ल्याएर दिन्छु, अनि गएर लिएर आउली, हुन्न?
भइहाल्छ नि, मैले कहिले हुन्न भनेको छु र?
भनेको छैन, तै पनि रिसाउँछौ कि भनेर नि।
ठिकै छ नि त, हजुरले जहिले दिनुहुन्छ त्यही बेला लिएर आउँछु।
हुन्छ, हेर न, मलाई त तिमीसँग बस्न पाएपछि घरै जान मन लाग्दैन।
अँ होला, हेर न चिप्लो घस्न पनि कति जानेको, मलाई जस्तै घरमा पनि बुढीलाई त्यस्तै भन्ने होला।
होइन, अझैसम्म पनि तिमीलाई मेरो विश्वास लाग्दैन कि के हो?
विश्वास छ नि, के विश्वास नभएको भए अहिलेसम्म हजुरसँग हुन्थे त म?
हुने थिएन हो, त्यही भएर त भनेको हो। छोडिदेऊ, त्यसको कुरै ननिकाल, त्यसको र मेरो कुरो मिल्दै मिल्दैन। कुरो मिल्ने भए पो माया हुन्थ्यो। बरु अब मेरो माया भनेको तिमीसँग मात्रै हो। कुरो बुझ्यौ नि?
बुझेँ हजुर बुझेँ, गफ मात्रै गर्ने हो कि घर पनि जाने हो?
जाने। हेर न, तिमीलाई भेटेपछि जानै मन लाग्दैन कि, दिनभरि सँगै बसौँ जस्तो लाग्छ कि।
हुन त हुन्थ्यो नि हजुर, तर आज अलि हतार छ, पछि भेटौँला नि।
हुन्छ, अब नहुँदा पनि के गर्ने त, हतार छ भने जाउँ ल।